यो त सरकारै होइन नि, त्यो उहाँ त शासन गर्ने होइन नि, अपराधिकता स्थापित गर्ने। यो कुकुरहरूको समूह हो या हाइनाको समूह हो या सुँगुरहरूको समूह हो। उहाँलाई त चाहिँ के अरे बाख्राको विशेषण जोडेर सम्बोधन गर्ने गरिन्छ नि, मासु जोडेर सम्बोधन गर्ने गरिन्छ नि। उहाँ जस्तो मान्छेहरूले, जस्तो घडी चोरहरूले, त्यसपछि गएर के अरे रक्सी लिएर चाहिँ कार्यकर्ताको घरमा जानेहरूले, के अरे गिरिबन्धु सञ्चालन गर्नेहरूले, के अरे क्यान्टोनमेन्टका रकम खाने, के अरे उसको आफ्ना लडाकाको घाँस खोज्नेहरूले अलिकति नैतिकताको नछ भन्ने भनेर आफूलाई सचेत गराउने जुन वर्ग छ नि, त्यसले यी विषयमा चर्चा गर्नु हुँदैन। सौर्यमण्डलको बिम्ब गर्छ भने अबका क्रियाले के देखाउँछ भने एज अ होल राजावादीहरू जति त्यो क्षमता, त्यो दक्षता, त्यो प्रबलताले शासकीय योग्यता स्थापित हुन सक्दैन। जसले राजा को भन्ने बुझेको छैन त्यसले चाहिँ आन्दोलनको नेतृत्व गर्न सक्दैन। गणतन्त्रको त जग्गै छैन। मैले त यो त बारम्बार शब्द भनेको। यदि यिनीहरू डम्मरुको समूह हो, सौर्यमण्डल जस्तो सूर्य हिँडिसकेपछि यसका ग्रह उपग्रहहरू जब अगाडि बढ्छन् नि, यिनीहरूले अब चाहिँ सच्चा राष्ट्रवादी समग्र राजावादीहरूलाई एक ढिक्का बनाएर चाहिँ अगाडि प्रवाह गर्न सकेन भने यो सुँगुरहरूको समूह र हाइनाको समूहमा परिणत हुन्छ। कसैको समालोचना र आलोचना गरियो भने मेरो पृष्ठभूमि र म कहाँ छु भन्ने धरातल पनि बुझ्नु पर्यो। यो टपरीवाद हो क्या। पीडित भनेको चाहिँ टाइ लगाएर आउँछ। क्षमता नभएका कारणले, दक्षता नभएका कारणले त्यसमा बिचौलियाको भूमिका निर्वाह गर्ने, आफ्नो चाहिँ गर्जो टार्ने, मिठो मसिनो खाने एउटा त्यो चाहिँ के अरे साधनका रूपमा स्थापित भएको छ। अत्यन्त ठुलो दरिद्रता छ, अत्यन्त धेरै चाहिँ अयोग्यता छ, अत्यन्त धेरै चाहिँ समूहहरू छन्, एउटा गुट छन्, उपगुटहरू छन्।
अत्यन्त धेरै गुटहरू पनि छन्,
आज बोलेको विषय र लेखेका विषयलाई प्रविधिबाट चाहिँ मूल्याङ्कन हुन्छ।
झुट बोलेका विषयलाई पनि हुन्छ।
सबै त्यो
पुष्पकमल दाहाल प्रचण्डले घरमा टोयलेटमा लडे भन्नुभयो, अन्तत उहाँ लाकुरे भन्ज्याङको एउटा रिसोर्टमा लडेको रहेछ भन्यो।
हो रेस्टुरेन्टमा अझ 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 गहिरिएर हेर्नु त्यहाँ को मान्छे थियो भन्ने पत्ता लाग्यो भने अझ झन् बढी रहस्य। यहाँको शासकीय योग्यताले के स्थापित गर्नुपर्ने हो? अहिले भारत र पाकिस्तानका बिचमा इतिहासका ती चारवटा लडाइँमा जुन नेपालले भूमिका निर्वाह गर्यो नि, तटस्थताको भूमिका, अपराध तान्त्रिकहरू, यी भ्रष्टतान्त्रिकहरू, यी कलोवादीहरू, यिनीहरू के भन्छन् भने राजाको शासनकाल थियो अरे भन्नु। त्यति बेलाको हैसियत राजाको संवैधानिक भन्ने, राजाले संवैधानिक मापदण्ड मुताबिकको सिफारिस मात्र क्रियान्वयन गर्ने अवस्था, चाहे शासन परिवर्तन होला अथवा नहोला अथवा राष्ट्र संस्थामा शासन आउला नआउला भन्ने विषयको यी बढ्छ हो भन्ने प्रश्नै रहेन यसमा। ब्लाइन्ड इन्भेस्टिगेसन गर्ने, फोर्स प्रोसिक्युसन गर्ने र डिक्टेटर्सियल ट्रायल गर्ने व्यक्ति पनि त्यसका जवाबदेही जिम्मेवार हो। त्यो त मैले त्यस कारणले यी तिनवटा अपराधको प्रश्न उठाएको छु। महत्त्वपूर्ण 9वटा अभिसन्धिको हामी पक्ष छौँ, हामी जिनिभा कन्भेन्सनको पनि पक्ष छौँ, हामी हेग कन्भेन्सनका केही पक्ष विषयमा पनि हामी पक्ष छौँ। त्यो मात्रै होइन, नेपाली सेनाका चाहिँ नि 18वटा घटनामा संलग्न चाहिँ व्यक्तिहरू जुन छन्, जो आइडेन्टिफाई भएको छ नि, ती व्यक्तिहरू पनि विदेश जान सक्दैनन्।
हजुर
मानवाधिकारका उल्लङ्घनसँग सम्बन्धित घटना त मलाई पनि मेरो दिमागमा कण्ठ छ त्यो विषय।
दर्शकवृन्द नमस्कार। खोजीनीति खबरको विशेष श्रृङ्खलामा संवादको लागि आज हामीसँग डाक्टर महेन्द्र जङ शाह हुनुहुन्छ। सर नमस्कार।
नमस्कार।
राज संस्था पुनर्स्थापना र हिन्दू राज्य स्थापनाको लागि नवराज सुवेदी लगायत संयुक्त जनआन्दोलन समितिले पत्रकार सम्मेलन गरेर यही जेठ 15 गतेबाट अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरेका छन्। कतै यसमा पूर्व राजाको हात त छैन, के होला यसको निष्कर्ष? गणतन्त्रवादीहरूको त आजदेखि सातो गयो नि डाक्टर साहब।
होइन, अब यसो मैले यो विषयमा बारम्बार भन्दै आइराखेको विषय हो।
हजुर
नेपालमा राष्ट्रसंस्था अपरिहार्य छ, स्वाभाविक छ र प्राकृतिक छ। यसको कुनै पनि विकल्प छैन के।
हजुर,
राष्ट्रसंस्था पुनर्स्थापना भनेको निर्विकल्प विषय हो भन्ने विषयमा मेरो विगत केही समयदेखि त्यो निरन्तर रूपमा मैले व्यक्त गरिराखेको विषय हो राष्ट्रसंस्थात्मक शासन प्रणालीका निमित्त। अब यहाँ अर्को विषय परिभाषागत रूपमा र चेतनात्मक रूपमा यो आज जुन समूहको विषय अथवा जुन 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 यहाँले जुन जुन पात्रहरूलाई चाहिँ एकै ठाउँ देख्नुभयो, इतिहासले यसलाई के पुष्टि गरेको छ भने यो त हाइनाहरूको समूह हो है, यो समूह गणतन्त्रवादीका भरियाहरूको समूह हो है, अर्थात् यिनी गणतन्त्रका सहायकहरूको समूह हो है, अथवा यी गणतन्त्रका सहायक र नवबक्सियसवादीहरूको समूह हो है भन्ने विषयलाई चाहिँ तर्क, तथ्य र घटनाक्रमले पुष्टि गरेको छ।
गणतन्त्रवादीहरूलाई
गणतन्त्रवादीहरूले होइन, आज जुन पात्रहरूसँगै बसेका छन् नि, ती पात्रहरूलाई के भनेर पुष्टि गर्यो भने गणतन्त्रका सहायकका रूपमा, गणतन्त्रका भरिएका रूपमा, गणतन्त्रको भरिएका रूपमा रहेर गणतन्त्रलाई प्रवाहीकरण गर्ने समूहका रूपमा, चेतनात्मक दृष्टिकोणले गोबरवादीका रूपमा र त्यो समूहभित्र चाहिँ केही नवबक्सियसवादीहरू, जस्तो नवबक्सियसवादी भन्नाले के भने कोही पूर्व कङ्ग्रेस भएर बसेका, के अरे त्यहाँ कोही पूर्व कम्युनिस्ट भएर बसेका ती व्यक्तिहरू चाहिँ त्यहाँ लिन सकिने जति अवसर लिइसकेपछि वा
ए कोही सूर्य छापबाट चुनाव चिन्ह लिएर चुनाव उठेका,
लडेका अथवा कोही चाहिँ के भने त्यो अवसर प्राप्त नहुने सुनिश्चितता भइसकेपछि विभिन्न नाममा एउटा समूह खडा गरेर त्यो समूहभित्र चाहिँ अहिले बसेको अवस्था छ। आजकै मितिलाई हेर्ने हो भने गोबरवादी र नवबक्सियसवादीहरूको एउटा समूह हो भन्ने कुरा चाहिँ देखिन्छ। अब हामीले हेर्नुपर्ने के हो भने, यी साँच्चै राष्ट्रस्थापकवादी हुन् या होइनन् भन्ने कुरालाई चाहिँ हेर्ने विषय चाहिँ के हो भने यो कुकुरहरूको समूह हो या हाइनाको समूह हो या सुँगुरहरूको समूह हो या बाघका डमरुहरूको समूह हो भन्ने को समूहलाई चाहिँ त्यो समूहलाई चिन्नका लागि थोरै समय हेर्न बाँकी हुन्छ। यसलाई अर्को अर्थमा पनि भन्न सकिन्छ, यदि यिनीहरू डमरुको समूह हो अथवा सौर्यमण्डल जस्तो सूर्य हिँडिसकेपछि यसका ग्रह उपग्रहहरू जब अगाडि बढ्छन् नि, यिनीहरूले अब चाहिँ सच्चा राष्ट्रस्थापकवादी चेतनाका दृष्टिकोणले, योग्यताका दृष्टिकोणले, हरकतका दृष्टिकोणले, व्यवहारका दृष्टिकोणले समग्र राजावादीहरूलाई एक ढिक्का बनाएर चाहिँ अगाडि प्रवाह गर्न सकेन भने यो सुँगुरहरूको समूह र हाइनाको समूहमा परिणत हुन्छ। र हो होइन, त्यो प्रसङ्ग हो।
कालिदास पनि विद्वान भएका थिए नि हजुर।
त्यस कारणले मैले यहाँ के भनेको छु भने हाइनाको समूह हो कि सौर्यमण्डलको समूह हो अथवा कुकुरहरूको समूह हो कि डमरुको समूह भनेर जुन भनिराखेको छु नि, हो अब चाहिँ के समूह हो भन्ने कुरा दुई चार दिनका तथ्यहरूले चाहिँ यसलाई स्थापित गर्ला। यद्यपि हामीले जुन स्पिरिटका साथ एउटा चेतनाका साथ चाहिँ जुन बोलिराखेका छौँ अथवा यहाँले जुन प्रश्न गरिराख्नु भएको छ, यदि यो विषय चाहिँ के अरे तपाईँको चाहिँ नि उद्देश्यपरक ढङ्गले इरादालाई क्रियान्वयन गर्ने सन्दर्भमा यो भएको यो समूहको यो स्थापित भएको हो भने त्यो समूहलाई चाहिँ हामीले स्वागत गर्नुपर्छ, सकारात्मक रुनुपर्छ र मैले सुरुमा भनेको वाक्य को चाहिँ क्रियान्वयनतर्फ अब हामी सबै चाहिँ एकत्रित भएर अगाडि बढ्नुपर्छ भन्ने हो।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले राज संस्था र हिन्दू राज्य फर्काउने आन्दोलन अन्त्य नभई अब राजावादीहरू रोडबाट हट्दैनन्, अब रोडमा आए आए भनिरहेछन्। हजुरले चाहिँ हाइनाहरूको समूह हो, यिनीहरू छुट्छन्, यिनीहरू भोलि पर्सि तितर बितर हुन्छन् भन्नुहुन्छ, कसरी पत्याउने?
होइन, यो त ऐतिहासिक तथ्यले पुष्टि गर्यो नि। राष्ट्रस्थात्मक शासन प्रणाली चाहिन्छ, त्यस कारणले म आतङ्कवादीको प्रधानमन्त्री हुँ भन्दा के हुन्छ? भ्रष्टाचार गरेर भ्रष्टाचार गरेर के अरे पैसा कमाउनु भनेको आमाको रगत खानु हो, त्यस कारणले गीता बस्नेत सहकारी ठगियो गीता बस्नेतलाई म के अरे समानुपातिक सांसद बनाएको हुँ भन्ने तथ्यले के स्थापित गर्छ? के स्थापित गर्छ यो तथ्यले? म राष्ट्रस्थात्मक शासन प्रणाली चाहन्छु, त्यस कारणले मलाई चाहिँ निर्मल निवासले हरायो भन्ने तथ्यले के स्थापित गर्छ? अर्थात् म राष्ट्रस्थात्मक शासन प्रणाली मान्दछु, त्यस कारणले सूर्य चुनाव चिन्ह लिएर लड्दछु भन्ने तथ्यले के स्थापित गर्छ? म राष्ट्रस्थात्मक शासन प्रणाली चाहन्छु, तर मेरो किताबको प्रधानमन्त्री, मेरो किताबको चाहिँ विमोचन के अरे तपाईँको चाहिँ नि गिरिबन्धुले गर्दछ भन्ने मान्यता स्थापित भएपछि त्यसको तथ्य, त्यसको परिणामले के स्थापित गर्छ? त्यस कारणले हामीले भनेका हौँ यो ऐतिहासिक तथ्यका जगमा बस्यो त्यो ऐतिहासिक तथ्य स्थापित भयो, स्थापित तथ्य भयो। तथापि अब चाहिँ हामीले के अनुमान गरौँ भन्नुहुन्छ भने अघि यहाँले भने जस्तै त्यो सुधार आएको, परिवर्तन आएको, चेतना आएको, रूपान्तरित हुन खोजेको र मुलुकका निमित्त र जनताका निमित्त साँच्चै एकजुट भएको र त्यो सौर्यमण्डलको बिम्ब गर्छ भने अबका क्रियाले के देखाउँछ भने एज अ होल राजावादीहरू जति छन्, एज अ होल कसैले बोलेकै भरमा हुन त्यो योग्यता, त्यो क्षमता, त्यो दक्षता, त्यो प्रबलताले शासकीय योग्यता स्थापित हुन सक्दैन। जसले राजा को भन्ने बुझेको छैन त्यसले चाहिँ आन्दोलनको नेतृत्व गर्न सक्दैन।
पछिल्लो समय एउटा सर्वेक्षणले राजनीतिक दलहरूबाट वाक्क दिक्क भएका र दलहरूप्रति वितृष्णा भइसकेका व्यक्तिहरूको सङ्ख्या र राष्ट्रवादी र देशभक्ति अथवा राजावादी जुनसुकै होस् तिनीहरूको समूह चाहिँ 74% छ भन्ने एउटा तथ्यले देखाएको छ। यदि राजावादीको आन्दोलनमा ती 74%मा 50% मात्र सडकमा आइदिएर त्यो राजावादीहरूको आन्दोलनमा मिसिदिए भने त 7-8 दिनमै गणतन्त्र त विदाई हुने निश्चित छ नि डाक्टर साहब।
होइन, गणतन्त्रको त जग्गै छैन। मैले त यो त बारम्बार शब्द भनेको, मैले मात्र के भनेको हो भने यसमा दुईवटा फ्याक्टरहरू, तिनवटा फ्याक्टरहरू महत्त्वपूर्ण हुन्छन् आन्दोलनका निमित्त।
हजुर
एउटा नेतृत्वको शासकीय क्षमता, शासकीय आचरण र शासकीय नैतिकता।
हजुर,
यो नेतृत्वले चाहिँ नेतृत्वमा हुनुपर्ने अनिवार्य गुणहरू हुन्। त्यो गुण छ कि छैन आजका मितिसम्म त्यो स्थापित भएको छैन, त्यो विश्वासयोग्य छैन। दोस्रो कुरा यसका कार्यकर्ताको हकमा चाहिँ संसारमा यो देशमा राजावादी भनिने मात्र एउटा त्यस्तो समूह हो जो समूहमा अत्यन्त ठुलो कुण्ठा छ, अत्यन्त ठुलो चाहिँ के अरे पातकता छ, अत्यन्त ठुलो दरिद्रता छ, अत्यन्त धेरै चाहिँ अयोग्यता छ,
अत्यन्त धेरै गुटहरू पनि छन्।
अत्यन्त धेरै चाहिँ समूहहरू छन्, एउटा गुट छन्, उपगुटहरू छन्। त्यस कारणले यो ऐतिहासिक तथ्यले पुष्टि गर्छ। अब जहाँसम्म यहाँले जनताको विषय प्रश्न जुन उठाउनु भएको छ नि, त्यो सत्य हो, 74% छन्। अब त्यो 74%को जुन स्पिरिट छ नि, हो त्यो स्पिरिटलाई चाहिँ के अरे प्रभावीकरण गर्ने कार्यकर्ताको भूमिका र मैले अघि परिभाषित गरेको नेतृत्वको चाहिँ अवस्था त्यो भयो भने बल्ल चाहिँ यहाँले भने जस्तो त्यो 6-7 दिन पनि लाग्दैन, एकै दिनमा पनि मुलुकमा चाहिँ के अरे गणतन्त्रका विरुद्धमा राष्ट्रसत्ता पुनर्स्थापना गर्न सकिन्छ।
अहिले त्यो समूहमा एकजना चर्चित व्यक्तित्व भनेको ज्ञानेन्द्र शाही छन्। ज्ञानेन्द्र शाही जुन ठाउँ जाँदाखेरि पनि त्यो ठाउँमा मान्छेहरूको माहौल अर्कै प्रकारको हुन्छ र पछिल्लो समयमा ज्ञानेन्द्र शाहीले राम्रो काम गर्दै पनि आइरहेका छन् र ज्ञानेन्द्र शाही जहाँसम्म लाग्छ कट्टर राजावादी पनि हुन्। त्यस कारणले गर्दाखेरि ज्ञानेन्द्र शाहीले सबैलाई समेट्न सक्ने कतिको माहौल भन्ला?
होइन, अब त्यो यहाँले जुन व्यक्तिको नामाकरण गर्नुभयो, म उहाँ त्यो व्यक्तिको नामाकरण म जुन अहिले पृष्ठभूमिमा जुन ठाउँमा छु त्यो ठाउँबाट उहाँको विषयमा प्रशंसा गर्ने अथवा उहाँको समालोचना गर्ने, उहाँको आलोचना गर्ने विषयमा छैन र त्यो मैले गर्न मिल्दा पनि मिल्दैन,
हजुर,
यो मिल्दैन। यद्यपि उनको जुन योग्यता छ, जुन क्षमता छ, जुन काबिलता छ, उहाँ जुन प्रबलता छ, त्योबाट उनले गरेका क्रिया चाहिँ जुन क्रिया गरिराखेका छन् त्यो क्रियालाई यति मात्रै मैले यहाँलाई भने मैले सकारात्मक रूपमा लिएको छु।
राजावादीको आन्दोलन सुरु हुँदै गर्दाखेरि राजावादी भनिने रविन्द्र मिश्र र कट्टर राजावादी अझै 2 वर्षदेखि जसले यत्रो राजावादीको माहौल बनाएका थिए दुर्गा प्रसाई अहिले पनि हिरासतमा छन्। आज मात्र म्याद थपको दिन थियो, सायद 5 दिन म्याद थपेको छ। मान्छे अहिले दुर्गा प्रसाईसँग छन् भन्छन् नि राजावादीहरू, अरू नेताहरूसँग अरूसँग छैनन् भन्छन्। दुर्गा प्रसाई चाहिँ सम्भवतः हजुर कानुनको ज्ञाता पनि भएको कारणले दुर्गा प्रसाईलाई कहिले राज्यले छोड्ला?
होइन, यसो छ, यसमा के छ भन्नुहुन्छ भने दुई तिनवटा विषयमा मेरो यहाँको प्रश्नसँग सहमति नै छ।
हजुर
जस्तो के विषयमा भने राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र रविन्द्र मिश्रले जुन पछिल्लो समयमा जुन एउटा दृष्टिकोण लिएर हिँड्नु भएको छ त्यो एउटा उन्नत दृष्टिकोण हो, त्यसमा कुनै पनि दुविधा छैन।
हजुर हजुर
बरु धेर थोर अलिक थोरै अलिक चेतनाको कमी भएको देखिन्छ, त्यसलाई चाहिँ उहाँको त्यो दृष्टिकोणले चाहिँ मात गरेको अवस्था छ। त्यो सकारात्मक विषय हो, त्यो चर्चाको विषय रहनुपर्छ, हुनुपर्दछ। अर्को विषय जुन व्यक्तिको यहाँले नाम लिनुभयो दुर्गाजीको, दुर्गा प्रसाईजी चाहिँ नि एउटा सच्चा सडकको व्यक्ति हो भन्ने कुरा चाहिँ उहाँले पुष्टि गर्नुभयो र जुन चेतनालाई उहाँ रूपान्तरित भएर एउटा चाहिँ नि पुनर्जागरणको एउटा चाहिँ स्वर्णिम चेतनाले भरिपूर्ण हुनुहुन्छ, त्यो विषयमाका सन्दर्भमा पनि त्यो विषय सकारात्मक छ र स्वागतयोग्य छ। र अर्को विषय चाहिँ जुन छ as a student of law, यहाँ हामी कहाँ के छ भने मैले बारम्बार यहाँलाई निवेदन गर्दै आएको र सार्वजनिक ओपिनियन पनि दिँदै आएको अवस्था छ। र यस सन्दर्भमा मैले यो अहिलेको शासन प्रणालीलाई के भनेको छु भन्दाखेरि यो कलोवादी शासन प्रणाली अर्थात् साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिका दलालहरूको निर्देशनमा सञ्चालन भएको अवस्था, त्यो किसिमको अवस्था छ। र यहाँ अहिले जुन शासकहरू छन् नि, यी सबै शासकहरूमा सरकार कसरी टिकाउने भन्ने मात्रै एजेन्डा छ। देश उनीहरूका निमित्त तपसिलमा छ।
हजुर
अहिले हामी इतिहासको एउटा यस्तो स्वर्णिम अवसर हामीलाई प्राप्त भएको छ, जस्तो भारत र पाकिस्तानको बिचमा युद्ध भएको छ। यहाँको शासकीय योग्यताले के स्थापित गर्नुपर्ने हो भनेपछि अहिले भारत र पाकिस्तानका बिचमा इतिहासका ती चारवटा लडाइँमा जुन नेपालले भूमिका निर्वाह गर्यो नि, तटस्थताको भूमिका हो, त्यो तटस्थताको भूमिकामा रहेर मध्यस्थता गरेर भारत र पाकिस्तानलाई चाहिँ लुम्बिनीमा चाहिँ विशेष गरिकन लुम्बिनी अर्थात् सगरमाथाको चाहिँ नि बेस क्याम्पमा गएर यसलाई मध्यस्थता गरेर यसलाई समाधान गर्न सकियो भने राजा श्री 5 महाराज राज वीरेन्द्र वीर विक्रम शाहदेवले पिस अफ जोनको जुन कन्सेप्टले मुलुकलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा जुन परिचय गराएको थियो नि, त्यो अवस्था चाहिँ सिर्जना हुन सक्थ्यो। अब अहिले के छ भन्नुहुन्छ भने शासकीय जुन शासनमा छ, शासनाधिकारमा छन्, तिनीहरू प्रतिशोधी छन्, आग्रही छन्, पूर्वाग्रही छन् र नक्कली छन्। यिनीहरू के गर्छन् भन्नुहुन्छ, यिनीहरू पेट प्रणालीका हुन्, जो देश र जनताका निमित्त सोध्छ नि। यी अहिलेका कलोवादी शासकहरूले आफ्नो पेट प्रणालीलाई चाहिँ के अरे केन्द्रमा राखेर चाहिँ जो देश र जनताका विरुद्धमा चाहिँ पक्षमा जसले क्रिया गर्छ त्यसलाई यिनीहरू दुश्मन ठान्छन्। अब हामीले अहिले यतिसम्म भनौँ कि त्यो न्यायपालिका स्वतन्त्र हुनुपर्छ, सक्षम हुनुपर्छ, प्रबल हुनुपर्छ, काबिल हुनुपर्छ, न्यायकर्ताहरू त्यही ढङ्गका हुनुपर्दछ, न्यायले समानता ग्रहण गर्नुपर्छ, न्यायले चाहिँ न्याय स्वतन्त्र हुनुपर्छ भन्ने जुन मान्यताहरू छन् नि, यी मान्यताहरू कदा कदा सार्वजनिक रूपमा प्रश्न उठ्ने गरेको पाइन्छ, प्रश्न उठ्ने गरेको पाइन्छ। त्यस कारणले अहिले चाहिँ मैले आज सुनेको थिएँ के भने दुई तिनवटा अभियोग लागेका मान्छेलाई फेरि अभियोग थप्दै के अरे म्याद थप गर्ने त्यो चाहिँ के अरे बहाना बनाइएको जुन अवस्था छ, लम्ब्याउने जुन प्रयास गरिएको छ नि, हो यो विषय के छ भने अत्यन्त निन्दनीय छ, अत्यन्तै निन्दनीय छ।
हिरासतको यात्रा लम्ब्याउने,
र अझ फर्चुनेटली के छ भन्नुहुन्छ भने एज ए स्टुडेन्ट कानुन शास्त्रको विद्यार्थी हुनुको कारणले कुनै पनि व्यक्ति घटनास्थलबाट पक्राउ भएको छैन र त्यो घटना यस्तो घटना हो, राज्यद्वारा स्थापित गरेको आतङ्क, राज्य आतङ्कको एउटा नमुना हो। त्यस कारणले होइन, भोलि होइन, यो त स्वाभाविक हुन्छ।
भोलि यदि हजुर
भोलि चाहे शासन परिवर्तन होला अथवा नहोला, अथवा राष्ट्र स्तरमा शासन आउला नआउला भन्ने विषयको यी बढ्छो भन्ने प्रश्नै रहेन यसमा। जुनसुकै अवस्थामा पनि त्यो घटनाका विषयमा छानबिन हुनुपर्दछ र आजसम्मका तथ्यले के स्थापित गरेको छ भन्दाखेरि त्यहाँ तिनकुनेको घटनामा मानवता विरुद्धको अपराध भएको छ, त्यसपछि युद्ध अपराधका इलिमेन्ट स्थापित गरेको छ र मुलुकमा शान्ति विरुद्धको अपराध स्थापित भएको छ। अझ अर्को विषय त्यहाँ जुन जुन पत्रकार महोदयहरू, एकजना सञ्चारकर्मी महोदय जुन उहाँको जुन हत्या भयो, त्यो हत्याले गर्दा crime against the journalist अर्थात् पत्रकारका विरुद्धको चाहिँ अपराधहरू पनि त्यहाँ भएको छ। त्यस कारणले स्वाभाविक रूपमा, प्राकृतिक रूपमा यो विषय चाहिँ अन्तर्राष्ट्रियकरण हुन्छ र यसमा अन्तर्राष्ट्रियकरण हुँदाखेरि यसको चाहिँ के अरे ब्लाइन्ड इन्भेस्टिगेसन गर्ने, फोर्स प्रोसिक्युसन गर्ने र डिक्टेटरसियल ट्रायल गर्ने व्यक्ति पनि त्यसका जवाबदेही जिम्मेवार चाहिँ हुनुपर्छ।
तिनकुने घटनामा मानव अधिकारवादी बोल्दै बोलेन। अन्तर्राष्ट्रिय मानव अधिकारवादीको एउटा संस्था एमनेस्टीले चाहिँ तिनकुने घटनामा जुन प्रयोग भरिएको हतियार थियो त्यो घातक थियो, त्यहाँ प्रयोग भएको चाहिँ अश्रु ग्यासहरू चाहिँ एक्सपायर भइसकेको थियो भन्ने निष्कर्ष निकाल्यो। हजुर त सेनाको पनि उच्च अधिकारी अफिसर, सेना त्यत्रो सेना चलाइसक्नु भएको व्यक्तित्व, किन त्यो दिन चाहिँ सुरक्षाकर्मीद्वारा त्यसरी स्वचालित हतियार चलाउनु पर्ने बाध्यता बनेको थियो?
होइन, यो त यसो त्यहाँ त मैले त्यस कारणले यी तिनवटा अपराधको प्रश्न उठाएको छु नि। अझ त्यहाँ पनि अर्को पनि प्रश्न के उठेको छ भने नियन्त्रणभन्दा भित्रकै जनसागर।
हजुर,
नम्बर एक त पहिला विषय के हो भने नागरिकका विरुद्ध सेना परिचालन हुँदैन, त्यो फन्डामेन्टल विषय हो, दोस्रो विषय, उपस्थित जनसागर विचारको प्रवाह गर्न मात्रै स्थापित छ।
त्यो दिन त सेना पनि परिचालन भयो,
कुनै पनि त्यहाँ उपस्थित मान्छेहरूसँग हात हतियार पनि छैन, गोलीगट्ठा पनि छैन, शङ्कास्पद चिजवस्तु पनि छैन।
हात हतियार छैन।
त्यस कारण त्यो विषय। र अर्को विषय चाहिँ के छ भने एमनेस्टी इन्टरनेसनलका जुन सन्दर्भमा यहाँले प्रश्न उठाउनुभयो, एमनेस्टी इन्टरनेसनल मात्रै यस्तो स्थापित संस्था हो जसले मुलुकमा चाहिँ जुडिसियरी कम्पिटेन्ट छैन भन्ने कुरा स्थापित भएपछि त्यसको म्यासेज चाहिँ अन्तर्राष्ट्रिय कम्युनिटीमा चाहिँ प्रवाह गर्ने हैसियत राख्दछ संस्थागत रूपमा। अब यहाँका जुन पत्रकारका सन्दर्भमा, यहाँका मानवाधिकार कर्मीका सन्दर्भमा धेरै चर्चा नगरौँ। यिनलाई एउटै वाक्यबाट मैले के भन्ने गरेको छु भने यिनीहरू कलोवादी र पेट प्रणालीलाई केन्द्रबिन्दु मानेर के अरे कसैको कलो खाएर त्यो कलोको खाइसकेपछि आफ्नो भुस्या कर्तव्य चाहिँ निर्वाह गर्ने त्यो एउटा समूहका रूपमा स्थापित विगत लामो समयदेखि त्यो भएको छ, त्यसैको निरन्तरता हो। तर तिनीहरूको जुन भुस्या प्रवृत्तिको चाहिँ यहाँ कुनै पनि अर्थ रहेन। अर्थ कसको रह्यो भन्दाखेरि एमनेस्टी इन्टरनेसनलले जुन प्रतिवेदन पेश गर्यो नि, हो त्यो प्रतिवेदन जुन पेश गरेको छ त्यो प्रतिवेदनले मात्रै अन्तर्राष्ट्रिय कम्युनिटीमा चाहिँ के अरे अन्तर्राष्ट्रिय कम्युनिटीमा विशेष गरिकन संयुक्त राष्ट्रसङ्घका सन्दर्भमा, संयुक्त राष्ट्रसङ्घको अन्तर्गतको चाहिँ मानवाधिकार कमिसनका सन्दर्भमा, अब पत्रकारका सन्दर्भमा चाहिँ के अरे यो अन्तर्राष्ट्रिय जगतमा भएको पत्रकारहरूको सङ्गठनका निमित्त र अर्को विषय जुन पत्रकारको हत्याको विषय छ त्यो आइसिसिपिआरको चाहिँ नागरिक र राजनीतिक अनुबन्धको चाहिँ एउटा हिस्सा हो र त्यो पत्रकार हत्या भएको विषय चाहिँ के अरे मानवाधिकार कमिसनको क्षेत्राधिकारभित्र त्यो पर्दछ। र अर्को विषय चाहिँ के छ भने जुन तिनकुने घटनाका सन्दर्भमा अहिले सम्मानित सर्वोच्च अदालतमा विचाराधीन जुन मुद्दाहरू छन् त्यो विचाराधीन मुद्दामा हुने परिणामले त्यो एमनेस्टी इन्टरनेसनलले दिएको प्रतिवेदनका आधारमा र यसले दिने परिणामका आधारमा यसमा यो विषय अन्तर्राष्ट्रियकरण हुन सक्छ कि सक्दैन भन्ने विषय चाहिँ त्यो यो अहिले सर्वोच्च अदालतमा चलिरहेको बन्दी प्रत्यक्षीकरण मुद्दाका सन्दर्भमा चाहिँ त्यो विषयले चाहिँ स्थान पाउँछ।
कतै पर्सि 15 गते, अस्ति 15 गते त्यो घटना घटेको थियो, फेरि राजावादीहरूको आन्दोलन अर्को जेठ 15 गते नै घोषणा गरेका छन्। अहिले सरकारले नीति तथा कार्यक्रमको 1 नम्बर बुँदामै चाहिँ राज संस्थावादी अथवा खुलाएर भनेको छैन, गणतन्त्र व्यवस्थामाथि प्रश्न चिन्ह उठाउनेलाई छोडिँदैन भनेर भनेको छ नि डाक्टर साहब, के हुन्छ?
त्यो त तानाशाही निरङ्कुशहरूका जल्लादहरूले बोल्ने भाषा नै त्यही हो। तर हामीले हेर्ने भनेको के हो भन्दाखेरि हामीले हेर्ने भनेको संविधान र कानुन हो। संविधानले व्यवस्था परिवर्तन गर्न पाइन्छ भन्ने मान्यता स्थापित गरेको छ र यदि आफूलाई गणतन्त्रवादी हुँ भन्ने कसैलाई लाग्छ भने अर्थात् यो संविधानको पृष्ठभूमिमा, यो संविधानको चाहिँ टेक्स्टमा, कन्टेक्स्टमा र इन्टरटेक्स्टमा र यो संविधानले ग्रहण गरेको कम्युनिकेसनका आधारमा हेर्ने हो भने त्यो नीति तथा कार्यक्रममा व्यक्त भएको जुन विचार छ नि त्यो विचार असन्तुलित, अयोग्य, खारेजभागी त्यो छ।
हजुर हजुर।
त्यो विषय, त्यो व्यवस्था, त्यो विषय चाहिँ खारेजभागी व्यवस्था हो यिनीहरूले व्यक्त गरेको विषय। यो संविधानका आधारबाट, संवैधानिक मापदण्डका आधारबाट त्यो विषय जुन विषय छ त्यो विषय मान्यता योग्य चाहिँ छैन।
अहिले सम्माननीय प्रधानमन्त्रीले आज एउटा के भन्नुभएको थियो भने रुटिङ अफ नेपाल बन्दमा प्रकाशित भएको थियो, त्यसमा 99% कमेन्ट चाहिँ पुरै गाली गरेको थियो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई। कुरो के थियो भन्नुहुन्छ भने सम्माननीय प्रधानमन्त्री केपी ओलीको गुनासो, यहाँ काम गर्ने मान्छे छैनन्, नेपालमा काम गर्ने मान्छे छैनन्, मान्छेहरू काम पाइन्छ भनेर विदेश जान्छन्, यही काम गरे हुन्न किन विदेश गएको भनेर उहाँले भन्नुभएको कुरा लेखेको थियो। त्यसमा अधिकांश कमेन्ट चाहिँ नकारात्मक कमेन्ट थियो, किन जे पाते बोल्न सकेको?
होइन यसो भयो, यसो के भयो भनेपछि सबभन्दा पहिला प्रधानमन्त्रीजीले म प्रधानमन्त्रीको पदोस्थापनमा छु र यो प्रधानमन्त्रीको पदोस्थापनको के अरे जवाबदेहिता, उत्तरदायित्व, जिम्मेवारी यो छ भन्ने कुरा उहाँ स्पष्ट हुन जरुरी छ, नम्बर 1।
हजुर
नम्बर 2, प्रधानमन्त्री पदका निमित्त म जहाँ आज आसीन छु त्यो आसीनको यो संवैधानिक कर्तव्य र संवैधानिक अधिकार र कानुनी अधिकार र कानुनी कर्तव्य यो छ भन्ने कुरामा आफू स्पष्ट हुनुपर्दछ।
हजुर हजुर।
र जुन संविधानले प्रधानमन्त्रीको गरिमालाई स्थापित गरेको छ र जुन गौरवलाई स्थापित गरेको छ नि, त्यो गौरवलाई धान्ने र त्यो गरिमालाई प्रवाह गर्ने शासकीय योग्यता, क्षमता र नैतिकता र आचरण चाहिँ स्थापित गर्नुपर्दछ। उहाँ मात्रै, मैले यो शब्द बडो दुःखका साथ मुलुकको प्रधानमन्त्रीका निमित्त प्रयोग गरेँ, उहाँ मात्रै यस्तो प्रधानमन्त्री हो इतिहासमा जतिको के अरे अपमानित, घृणित र अपमानित प्रधानमन्त्री कोही छैन भन्ने कुरा चाहिँ अहिले सामाजिक सञ्जालले स्थापित गरेको छ। र बाह्य अभ्यास पनि कसरी भने टुँडिखेलमा जुन घटना घट्यो टुँडीखेलमा जुन प्रधानमन्त्रीका विरुद्धमा नारा लाग्यो, के अरे अमेरिकामा जुन एउटा के अरे नेपालीवासीले नेपाली मूलका के अरे अमेरिकनमा काम गर्ने र बसोबास गर्नेले जुन हरकत देखाए, अस्ट्रेलियामा जुन घटनाहरू घट्यो, दुबईमा जुन घटनाहरू घट्यो, यो चाहिँ यो विषय के हो भने अत्यन्तै दुःखद हो।
हजुर,
यिन कस्तो सेन्समा दुःखद हो भने आफ्नो मुलुकको प्रधानमन्त्रीका निमित्त विश्वमा सायद विश्वमा अहिलेको प्रधानमन्त्री खड्ग प्रसाद ओली मात्रै त्यस्तो व्यक्ति हुन् जो यति घृणित छ र यति अपमानित छन्, यति निर्जल्ल छन्। अब प्रधानमन्त्रीज्यू त हिँड्दाखेरि गनाउने र बोल्दाखेरि पनि गनाउने गन्नाउने त्यस्तो किसिमको अवस्था सिर्जना भएको। तर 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 यसको जवाबदेही र जिम्मेवार को हो भन्दाखेरि उहाँ आफै
उहाँ मात्रै होइन, उहाँको पार्टीको नेता, युवा नेता अझै योगेश भट्टराई आफ्नो गृह जिल्ला, जन्मेको जिल्लामा जाँदा पनि 25 मिनट टोयलेटमा थुनिनुपर्ने अवस्था आयो डाक्टर साहब।
हो। उहाँको त्यो पातकताले गर्दा, उहाँको अयोग्यताले गर्दा, उहाँको असक्षमताले गर्दा, उहाँको निर्बलताले गर्दा, उहाँको अपराधिकताले गर्दा त्यो परिणाम निस्केको, त्यो स्वाभाविक हो। यस्ता आउँछन्। अब के भयो भन्नुहुन्छ भने यसमा चाहिँ के छ भन्नुहुन्छ, हिजो यिनीहरूले ढाँटे, हिजो यिनीहरूले लुटे, हिजो यिनीहरूले चोरे, हिजो के थियो भने हिजो एउटा चाहिँ आजको युग र त्यो युगलाई चाहिँ कम्पेरिजन गर्दाखेरि हिजो अन्धकारमा थियो।
हजुर
मानिसले बोली मात्रै सुन्थ्यो, मानिसको बोली। आज त्यो अवस्था रहेन। आज बोलेको कुरालाई के अरे प्रविधिबाट परीक्षण हुन्छ।
हजुर,
आज बोलेको विषय र लेखेका विषयलाई प्रविधिबाट चाहिँ मूल्याङ्कन हुन्छ।
झुट बोलेका विषयलाई पनि हुन्छ।
सबै त्यो
पुष्पकमल दाहाल प्रचण्डले घरमा टोयलेटमा लडे भन्नुभयो, अन्तत उहाँ लाकुरे भन्ज्याङको एउटा रिसोर्टमा लडेको रहेछ।
हो। रेस्टुरेन्टमा अझ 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 गहिरिएर हेर्नु न, त्यहाँ को मान्छे थियो भन्ने पत्ता लाग्यो भने अझ झन् बढी रहस्यमय हुन्छ।
हजुर, रहस्यमय हुन्छ।
त्यहाँ मान्छे को मान्छे थियो भन्ने कुरा चाहिँ छ नि उहाँ सहितको होइन, म अहिले बताइनँ, यो यहाँलाई मैले जिम्मा छोडेँ।
बताइदिनुहोस् न डाक्टर साहब, को मान्छे हो? हजुर हजुर,
उहाँ चाहिँ किन रेस्टुरेन्ट रेस्टुरेन्ट जानुहुन्छ भन्ने कुराको पछाडि अत्यन्तै अत्यन्तै के अरे रहस्यमय कुरा छ।
रहस्य लुकेको हुनुहोस्। कतै टिआरसीको बारेमा छलफल गर्न त जानुभएन?
त्यो होइन, त्यो विषयको होइन, त्यो विषयको होइन। आफ्नो टिआरसीको बारेमा छलफल गर्न जानुभयो, यति मात्रै मैले यहाँलाई बताएँ। यो विषय चाहिँ तपाईँले चाहिँ यो खोजेर बाहिर ल्याउने कर्तव्य चाहिँ यहाँको
रवि लामिछाने गृहमन्त्री हुँदाखेरि कैलाश सिरोहियाको दुईटा नागरिकता छ भनेर उहाँलाई पक्राउ गरेर एक दिन हिरासतमा राख्यो। त्यसपछि उहाँ हेलिकप्टर चढेर हस्पिटल बस्नुभयो। त्यसपछि त्यो घटना सामसुम भयो। अहिलेको सरकार आइसकेपछि किन छानबिन नगरेको कैलाश सिरोहियाको?
होइन। यो त गर्दै गर्दैन, यो त सरकारै होइन नि त्यो अर्थमा। त्यस कारणले त अघि त यहाँले भन्नुभयो नि केपी ओलीका विरुद्धमा त्यत्रो कमेन्ट आयो भन्नुभयो नि, हो यही तथ्यका कारणले हो।
हजुर,
उहाँ त शासन गर्ने होइन नि, उहाँहरू त अपराधिकता स्थापित गर्ने हो।
गगन थापाले भनेको सत्य हो, प्रधानमन्त्रीको सिरानीमा बिचौलियाहरू पुग्छन् भनेको।
त्यो त उसले कसरी बुझ्यो र उसको सिरानीमा अझ को पुग्छ फेरि? कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने कसैको समालोचना र आलोचना गरियो भने मेरो पृष्ठभूमि र म कहाँ छु भन्ने धरातल पनि बुझ्नुपर्छ। त्यस कारणले उहाँ पनि कम हैसियतको मान्छे होइन। उहाँले कसैका बारेमा समालोचना गर्ने नैतिक आधारै उहाँको पनि छैन। उहाँलाई त चाहिँ के अरे बाख्राको विशेषण जोडेर सम्बोधन गर्ने गरिन्छ नि, मासु जोडेर सम्बोधन गर्ने गरिन्छ नि।
हजुर,
त्यस कारणले उहाँ जस्तो मान्छेहरूले, जस्तो घडी चोरहरूले, बाख्रा चोरहरूले, सहकारी ठगहरूले, रातो पासपोर्टवालाहरूले, त्यसपछि गएर के अरे रक्सी लिएर चाहिँ कार्यकर्ताको घरमा जानेहरूले, त्यसपछि गएर के अरे गृहबन्धु सञ्चालन गर्नेहरूले, के अरे क्यान्टोनमेन्टका रकम खाने, के अरे उसको आफ्ना लडाकाको घाँस खोज्नेहरूले, यिनीहरूले बोलेका विषय, उनीहरूले गरेका कमेन्टका विषय, यसले त्यो चर्चा परिचर्चाको विषय होइन। ती विषयहरूमा तपाईँ हामी जतिको मान्छे अलिकति नैतिकताको नछ भन्ने भनेर आफूलाई सचेत गराउने जुन वर्ग छ नि, त्यसले यी विषयमा चर्चा गर्नु हुँदैन।
पछिल्लो समय टिसिआरको चर्चा एकदम धेरै चलिएको छ संसदमा।
टिआरसीको विषयमा
टिआरसीको चर्चा। गाउँमा एउटा आमाको छोरा हराएको छ, एउटा श्रीमानको श्रीमती हराएको छ, श्रीमतीको श्रीमान हराएको छ। पीडितहरूले न्याय कहिले पाउने वकिल साहब, डाक्टर साहब?
होइन, यसमा के छ भन्नुहुन्छ भने यहाँ सबै नक्कली, यो त यो टपरीवाद हो क्या, यसलाई अर्को भाषामा पनि हामी भन्छ, यसलाई टपरीवादी शासन प्रणाली भन्छ।
हजुर
यहाँ सबै चिज नक्कली छ।
हजुर
हेर्नुहोस् है, यहाँ पीडकका नाम, पीडितका नाममा एउटाले चाहिँ यस्तो तरिकाले चाहिँ गर्जो टालिराखेको छ, उसले लुगा सर्ट फेर्छ, पीडित भनेको छ टाई लगाएर आउँछ।
हजुर हजुर
हेर्नुहोस् है, मिटिङमा पीडित भनेको छ टाई लगाएर आउँछ।
हजुर
आज चाहिँ द्वन्द्व पीडितहरूको नाममा फलानालाई भेटेर चाहिँ यो प्रतिवेदन पेश गरियो भन्छ, प्रतिवेदन पेश गरियो भन्छ।
हजुर
अनि गतिला होटल रेस्टुरेन्टमा चाहिँ के गर्छ भने के अरे त्यही ढङ्गका चाहिँ खाजा साजा व्यवस्था गरेर दुई चारजनालाई खुवाउँछ, दुई चारजनालाई बोलाउँछ। अनि यो मैले चाहिँ नि 76-77 सालतिर चाहिँ एउटा डाटा लिएको थिएँ कि गृह मन्त्रालयबाट करिब 29 अरब जतिको चाहिँ रकमहरू यो के अरे माओवादी द्वन्द्वका सन्दर्भमा चाहिँ नि माओवादी द्वन्द्व पीडितका नाममा माओवादीहरूले, राज्यका होइन, सिपाहीहरूले होइन, प्रहरीहरूले होइन, तिनका परिवारले होइन, तर द्वन्द्वका नाममा चाहिँ के अरे माओवादीका कार्यकर्ताका नाममा चाहिँ नि 39-40 अरब रकम चाहिँ लिएको अवस्था छ।
हजुर हजुर साँच्चीकै पीडितले चाहिँ पाएको छैनन्।
अहिले भुलको नभए भुलले त्यसरी आत्महत्या गर्थे, भुलले आत्महत्या गर्थे, कालीबहादुर खामको त्यो हैसियत हुन्थ्यो।
कालीबहादुर खामले त अहिले मुद्दा पनि हाल्नु भएको छ सर्वोच्चमा।
यस्ता त धेरै विषय छन्, धेरै विषय छन्। लेनिन विष्ट त्यसरी चाहिँ नि के अरे त्यसरी बस्थ्यो लेनिन विष्टहरू। आज के छ लेनिन विष्टहरूको हैसियत? कालीबहादुर खामहरूको के छ? भुलहरूको के छ? तपाईँको ताप्लेजुङ र दार्चुलामा चाहिँ के अरे राज्यका नामबाट र माओवादीका नामबाट आज त्यो चाहिँ नि नन्दप्रसाद अधिकारीको छोराको, नन्दप्रसाद अधिकारीको लास कहाँ छ आज? पीडितलाई सम्बोधन हुने भए त्यो गति हुन्थ्यो। त्यस कारणले के छ भने त्यो पीडितको नाममा पनि केही के अरे बिचौलियाहरूले साम्राज्य कमाएको अवस्था छ। टाई लाएर आउँछ पीडित। हामी पनि द्वन्द्वग्रस्त देशहरूमा गएका छौँ, त्यहाँको चाहिँ के अरे त्यहाँको पीडालाई चाहिँ पीडाबोध गरेको अवस्था हो नि त। त्यस कारणले अहिले के छ भन्नुहुन्छ भने यो टिआरसीको विषयमा यहाँ फेरि कस्तो रहेछ भन्नुहुन्छ तपाईँको भने आफूले जीवनकालभरि एउटा खर्दा र मुखियाको जागिर खान पाएको छैन।
हजुर।
आज के परिणाममा भन्नुहोस् त, 19 वर्षमा यो रनिङ छ। त्यसमा के छ भने अहिले त के पनि सुनिराखेको छु मैले भने कोही सम्माननीय प्राप्त गरेका व्यक्तिहरू पनि त्यो टिआरसीमा जान पाऊँ भनेर चाहिँ के अरे आफ्नो आसक्ति व्यक्त गरेको अवस्था छ अरे। कोही माननीय भइसकेका व्यक्तिहरू पनि त्यसमा म जान पाऊँ भनेर त्यो आसक्ति व्यक्त गरेको अवस्था छ अरे, क्या अवस्था व्यक्त गरेको छ अरे। योग्यता छैन, योग्यता नभएका कारणले, क्षमता नभएका कारणले, दक्षता नभएका कारणले विगतमा गठन भएका चाहिँ 3-4वटा आयोग हो त। के छ भन्नुहुन्छ भने यो टिआरसी भनेको के हो, के भइराखेको छ भने एउटा निश्चित समूहहरूलाई दलालीकरण गर्ने, त्यसमा बिचौलियाको भूमिका निर्वाह गर्ने र आफ्नो चाहिँ गर्जो टार्ने, मिठो मसिनो खाने एउटा त्यो चाहिँ के अरे साधनका रूपमा स्थापित भएको छ। यो त्यो समस्या वास्तवमा पीडितहरूले न्याय प्राप्त गर्ने, पीडितहरूले भरिपूर्ण प्राप्त गर्ने, पीडितहरूको सत्य अन्वेषण हुने, पीडितहरूले के अरे परिपूर्ण प्राप्त गर्ने भन्ने विषय छैन। त्यसमा समाजमा मेलमिलाप कसरी गराउने भन्ने त्यो विषय पनि छैन।
यदि निष्पक्ष छानबिन भयो भने प्रचण्ड पनि अछुतो रहने छैनन्, जेल जानेछन्।
होइन, मुख्य व्यक्ति नै उहाँ हो त। हामीले विधिको शासनको आँखाबाट, मानव अधिकारको चाहिँ के सम्मानको दृष्टिकोणबाट यसका सम्बन्धमा राष्ट्रिय संरचनाले स्थापित गरेका मापदण्ड र अन्तर्राष्ट्रिय मानवाधिकार र मानवीय कानुनका मापदण्डबाट हेर्ने हो भने सबैभन्दा पहिला चाहिँ के अरे जवाबदेही र जिम्मेवारी व्यक्ति भनेको के अरे तपाईँको चाहिँ नि पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा हो।
हजुर। पुष्पकमल दाहाल।
शेरबहादुर देउवाका पालामा नेपालमा सबैभन्दा बढी राज्यका तर्फबाट के अरे नागरिकको हत्या भएको अवस्था छ। बाई तथ्याङ्कले त्यो स्थापित गर्छ। अनि वामदेव गौतम नै त्यस्तो व्यक्ति हुन् जसले आतङ्कवादी के अरे अध्यादेशलाई चाहिँ संसदमा टेबल गरेका हुन् गृहमन्त्रीको हैसियतले। अहिले के भन्छन् भने यी शून्यवादीहरू, यी अपराध तान्त्रिकहरू, यी भ्रष्टतान्त्रिकहरू, यी कलोवादीहरू, यिनीहरू के भन्छन् भने राजाको शासनकाल थियो अरे भनेर भन्छ। त्यति बेलाको हैसियत राजाको संवैधानिक भन्ने थियो। राजाले संवैधानिक मापदण्ड मुताबिकको सिफारिस मात्र क्रियान्वयन गर्ने अवस्था थियो।
डाक्टर साहब, यदि नेपालको अदालतले, सर्वोच्च अदालतले न्याय दिएन भने अन्तर्राष्ट्रिय अदालत हेग जान सक्ने सम्भावना पनि हुन्छ होला नि।
होइन, त्यो त स्वाभाविक हुन्छ। त्यो त अहिलेको ग्लोबलाइजेसन अहिलेको होइन नि यो के अरे 1945 भन्दा पछाडि संयुक्त राष्ट्रसङ्घको जुन स्थापना भयो, त्यो संयुक्त राष्ट्रसङ्घ भनेको त्यसको नेचर नै सुप्रा इन्टरनेसनल क्यारेक्टरको नेचर हो। त्यस कारणले त्यसले राज्यको सार्वभौम सत्ताको प्रश्नदेखि बाहेक सबै प्रश्नको बारेमा परीक्षण गर्ने हैसियत राख्दछ र त्यसको त्यो राख्ने हैसियतलाई त्यसो राख्ने हैसियतलाई हामीले पनि स्वीकार गरेका र हामी पनि त्यसका पक्ष भएका छौँ। हामी संयुक्त राष्ट्रसङ्घको त्यसको सदस्य हौँ। अनि के अरे विश्वका सबैभन्दा माथिल्ला तहका मानवाधिकारका अभिसन्धिमा महत्त्वपूर्ण 9वटा अभिसन्धिका हामी पक्ष छौँ। हामी जिनिभा कन्भेन्सनको पनि पक्ष छौँ। हामी हेग कन्भेन्सनका केही पक्ष विषयमा पनि हामी पक्ष छौँ। त्यस कारणले चाहिँ यो विषयका सन्दर्भमा हाम्रो सर्वोच्च अदालतले यसलाई चाहिँ सम्बोधन गर्न सकेन, यसलाई सेटलमेन्ट दिन जुडिसियल चाहिँ स्क्रुनिटी गर्न सकेन भने अथवा जुडिसियल सेटलमेन्ट गर्न स्थापित गर्न सकेन भने यो अदालतका विषयमा पनि गम्भीर प्रश्नहरू, इम्पार्सियालिटी, कम्पिटेन्सी, इन्डिपेन्डेन्सीका बारेमा प्रश्न खडा हुन्छ, साथसाथै हुन्छ र इस्युको बारेमा पनि हामी अन्तर्राष्ट्रिय कम्युनिटीमा जान सक्छौँ।
यदि अन्तर्राष्ट्रिय अदालतमा गयो भने जस्तै त्यो एकताका बालवाला आर्मीका कर्नेल लामा समथिङलाई बेलायतमै राखेको थियो, अब यी नेताहरू बाहिर जाँदाखेरि त्यहीँ थुन्ने अवस्था पनि आउन सक्छ नि।
होइन, त्यो त अहिले नेकपा माओवादीका नेताहरू त बाहिर कुनै पनि जान सक्दैन
ए यही कारण यही हो।
र त्यो मात्रै होइन, नेपाली सेनाका चाहिँ नि 18वटा घटनामा संलग्न चाहिँ व्यक्तिहरू जुन छन् नि, जो आइडेन्टिफाई भएको छ नि, ती व्यक्तिहरू पनि विदेश जान सक्दैनन् नि।
हजुर
केही व्यक्तिहरू त युएनबाट नै फिर्ता भएर मुलुक फिर्ता भएको अवस्था छ नि। जस्तो यहाँले पनि एउटा उदाहरण दिनु, प्रश्न त उठ्यो नि, त्यो तथ्य अलिक फरक थियो।
हजुर।
कर्णेल लामाको सन्दर्भमा चाहिँ नि अलिकति तथ्य अलिक फरक थियो र यहाँ जुन तथ्य बाहिर ल्यायो त्यो तथ्य त्यो कर्णेल लामाको सन्दर्भमा तथ्यगत रूपमा मिल्दैन।
ए
यद्यपि त्यो विषय त प्रश्न त उठ्यो नि। त्यस कारणले नेकपा माओवादीका जुन चाहिँ नि के अरे उच्च तहका नेतृत्व छ नि, नेतृत्वमा बसेका व्यक्तिहरू छन्, त्यस कारणले त बाबुरामले चाहिँ त्यो के अरे त्यो पटक पटक चाहिँ नि फरिया फेर्दै चाहिँ नि त्यहाँसम्म पुगेको अवस्था त्यो हो नि। त्यसबाट बच्नका निमित्त त्यो क्रिया गरेको अवस्था हो नि। त्यस कारणले यिनीहरूको त्यो चाहिँ यी नेताहरूको यिनीहरू चाहिँ असाध्यै धेरै जान सक्यो भने भारत र चीन मात्रै हो।
हामी आम नेपालीहरूलाई अहिलेसम्म के गर्व लाग्थ्यो भने नेपाली सेनाप्रति गर्व लाग्थ्यो र सम्मानित अदालतप्रति गर्व लाग्थ्यो। अस्तिको एउटा घटना डिल्लीराम खनालले आर्मीका पूर्व चिफलाई मुद्दा हाल्नुभयो। मुद्दा के हाल्नुभयो भने दुईटा नागरिकता छ, तीनटा नागरिकता छ चिफको भनेर। सम्मानित अदालतले पनि आदेश दियो नागरिकता लिएर स्वयं उपस्थित हुनु भनेर। आर्मीको चिफलाई यति ठुलो अपराध?
होइन न, हामीले नेपाली सेनाको गौरव मात्रै बुझेका छौँ क्या,
तर हामी त शान मान्छौँ नि नेपाली सेनालाई।
गर्वको विषय पनि हो।
हजुर, देशको शान हो, देशको मान हो।
नेपाली सेनाले इतिहासमा जुन भूमिका निर्वाह गर्यो, यसमा कार्यरत सिपाहीहरू यति सम्मानित र यति गौरवान्वित छन्।
हजुर
त्यसको के अरे नेपाली शब्दकोशमा भएका सबै शब्दले सम्बोधन गर्दा पनि त्यो वास्तवमा चाहिँ पुग्दैन।
हजुर,
र अहिलेको विषय चाहिँ के हो भन्नुहुन्छ भने प्रभुराम शर्माले, डिल्लीराम खनालजीले, हामीले बाहिर देख्दा मिडियामा देख्दा त्यो मात्रै देख्यौँ र डिल्लीराम खनालजीले केमा प्रश्न उठाउनु भएको छ भन्नुहुन्छ भने यो मुद्दाको तथ्य पनि म यहाँलाई निवेदन गर्छु। डिल्लीराम खनालजीले उहाँको बारेमा, उहाँ होइन, उहाँका धेरै विषयहरूको बारेमा प्रश्न खडा गर्नुभएको छ। त्यो विषय उहाँले सम्मानित सर्वोच्च अदालतमा र मुलुकका सबै निकायमा र इभेन अन्तर्राष्ट्रिय कम्युनिटीमा जो संयुक्त राष्ट्रसङ्घका विषय भयो, अनि के अरे संयुक्त राष्ट्रसङ्घका चाहिँ नि के अरे स्थायी देशहरूका सन्दर्भमा, हाम्रा छिमेकी देशहरूका सन्दर्भमा विश्वमा सभ्य बनिएका देशहरूमा पनि के विषयमा चाहिँ प्रचार गर्नु के अरे पत्राचार गर्नुभएको छ भने प्रभुराम शर्मा के अरे नेपालको इतिहासमा सबैभन्दा ठुलो भ्रष्टाचारी हो भनेर पत्राचार गर्नुभएको छ। उहाँले मनी लाउन्ड्रिङ गरेर छोरीलाई अस्ट्रेलिया रकम पठाउनु भएको छ भन्ने प्रश्न खडा गर्नुभएको छ। अनि उहाँले नेपाली सेनाका केही आपराधिक पृष्ठभूमिका अधिकृतको बारेमा पनि प्रभुराम शर्माले संरक्षण गर्यो। त्यस कारणले प्रभुराम शर्माको स्ट्याटस चाहिँ क्रिमिनल रकेटको स्ट्याटस, अर्थात् अपराधी होइन, अपराधी संरक्षणको भूमिकामा छ भन्ने कुरा लगायत वा जातिवादी हो भने रेसिस्ट हो।
त्यो होला र डाक्टर साहब?
र उहाँले अर्को पनि प्रश्न उठाउनु के भएको छ भने उहाँ सेक्सिस्ट पनि हो, छैन भने उहाँले तथ्यगत रूपमा पेश गर्नुभएको छ। जस्तो उदाहरणका रूपमा मैले यहाँलाई के निवेदन गरेँ भने प्रभुराम शर्मा नेपालगञ्ज हुँदाखेरि एउटा चाहिँ के अरे रुकुमको चिन्तामणि शर्मा मार्फत मिलाइएकी चेली कहाँ छन् खोजी पाउँ भन्ने के अरे डिल्लीराम खनालले सर्वोच्च अदालतमा प्रश्न उठाएको प्रश्न हो यो विषय, अपराधी संरक्षणका विषयमा, जस्तो नेपाली सेनाको कानुन विभागको रत्नप्रकाश थापा, त्यसका 3टा नागरिकता छ,
अहिले पनि छन्, बहालमा हुनुहुन्छ उहाँ त।
उसका 3टा नागरिकता छ, उहाँ बहालमा छैन अहिले भर्खर।
ए,
अहिले त्यो जो जीवन दाहाल भन्ने छ त्यहाँ, त्यसले इन्ट्रान्स जाँच नदिकन एलएलएम पढेको छ भन्ने प्रश्न पनि उठाएका छन्। भारतमा विश्वमावि छैन, मृगेन्द्र बहादुर बस्नेतले भारतमा विश्वमाविको एलएलएमको सर्टिफिकेट ल्याएको छ भन्ने प्रश्न उठाएको छ। त्यही प्राण विभागमा काभ्रे जिल्ला अदालतबाट यदुनाथ गिरीको जाहेरीले वादी नेपाल सरकार र प्रतिवादी राजकुमार रञ्जितकार भएको चोरी डाका मुद्दाको फरार प्रतिवादी त्यही प्राण विभागमा छ भन्ने प्रश्न उठाएको छ। र उसले त्यो मात्रै उठाएन प्रभुरामको हकमा। अहिले 2078 सालको, 79 80 सालको र 81 सालको के अरे महालेखाको प्रतिवेदनले करिब 9 अरब रकमको चाहिँ हिसाब नदेखाएर खर्च भएको भन्ने मात्रै जुन शीर्षक घटेको छ, त्यसमा महालेखाको प्रश्नमा पनि डिल्लीराम खनालले प्रश्न खडा गरेका छन्। अब तपाईँको चाहिँ होल्डिङ सेन्टरका विषयमा 2 अरब 16 लाखको होल्डिङ सेन्टरका विषयमा जुन छ नि, त्यो विषयमा पनि त्यहाँ सर्वोच्च अदालतमा प्रश्न उठेको छ। अहिले एपिसी खरिदमा 30% कमिसन खाने नाममा जुन प्रयोजनका लागि एपिसी खरिद गरिएको हो, त्यो एपिसी खरिद गरिएको विषय जुन छ नि, हो त्यो विषयका सन्दर्भमा डिल्लीरामले प्रश्न उठाउनु भएको छ। त्यस कारणले यी सबै तथ्याङ्कलाई विचार गरेर डिल्लीरामजीले के गर्नुभयो भने एउटा सामाजिक सञ्जालमा राज्यका सबै निकायमा निवेदन दिनुभयो। अहिलेको प्रधान सेनापतिलाई पनि त्यो निवेदन दिनुभएको भन्ने उहाँले मलाई जानकारी गराउनु भएको छ। मैले त्यो विषय चाहिँ हेरेको छैन।
यति विघ्नका आरोप पुष्टि भयो भने के होला डाक्टर साहब?
हो, म भन्दैछु यस्ता विषयमा चाहिँ के अरे डिल्लीराम खनालजीले एउटा सामाजिक सञ्जालमा के भन्नुभयो भने अनि प्रभुरामजीको नागरिकता र प्रभुरामको सम्धिको नागरिकताको प्रश्न उठाउनु। सम्धिको नागरिकताको विषयमा फर्चुनेटली भाग्यवश मैले पनि हेर्ने अवसर प्राप्त गरेको छु। प्रभुराम शर्माको नागरिकताको विषयमा पनि मैले पनि हेर्ने अवसर प्राप्त गरेको छु।
दुईटा छन् उहाँको नागरिकता।
कति छन् कति त्यो विषय त छानबिनपछि आउला नि। अहिले मैले यति छन् भनेर त अहिले भनिनँ मैले, तर त्यो छानबिन गर्दाखेरि त्यसको परिणाम आउला नि त। अनि डिल्लीराम खनाल विषय को कस्ता व्यक्ति हुन् भने उनी पब्लिक स्पिरिटेड व्यक्ति हुन्, अर्थात् के अरे आम जनताका चासो र चियोका विषयहरूलाई चाहिँ सतहमा पर्दाफास गर्ने व्यक्ति, एउटा सामाजिक अभियन्ताको भूमिकामा रहेका व्यक्तिहरू। यिनले प्रश्न उठाइसकेपछि उहाँले प्रभुराम शर्माले के गर्नुभयो भने यति ठुलो अवसर सिर्जना गरिदिएका थिए डिल्लीराम खनालले, यति ठुलो अवसर सिर्जना गरिदिएका थिए कि मेरो नागरिकता यो नागरिकता हो भनेर देखाउने सुअवसर प्रदान गरिदिएका थिए। तर अनफर्चुनेटली प्रभुराम शर्माको योग्यता, अयोग्यता, त्यसको निर्बलता, त्यसको दुर्लभता र त्यसको अपराधिकताका कारणले अन्तर्गतको पदस्थापनमा भएको व्यक्तिलाई चाहिँ पत्राचार गर्न लगाएर साइबर अपराधमा चाहिँ उहाँलाई थुनाउनु भयो।
हजुर
थुनाइसकेपछि के भयो भने थुनाइसकेपछि प्रभुराम शर्माले प्रतिवाद गर्नुभयो।
हजुर हजुर।
के अरे प्रभुराम शर्माले डिल्लीराम खनाललाई थुनाइसकेपछि उहाँले डिल्लीराम खनालले के प्रतिवाद गर्नुभयो भने ठिक छ, म बाँचुन्जेल होइन, 1 अरब वर्ष मलाई थुनामा राखियोस्, तर म प्रभुराम शर्माको नागरिकता हेर्न पाऊँ, किनभने म यो देशको कर तिरेको व्यक्ति हुँ भनेर चाहिँ नि डिल्लीराम खनालजीले निवेदन दिनुभयो। निवेदन दिइसकेपछि जो पत्राचार गर्ने विषयमा चाहिँ के भयो भने योभन्दा अगाडि जसले पत्राचारमा हस्ताक्षर गरिराखेको थियो नि त्यो व्यक्तिलाई बोलाएर पनि त्यो चाहिँ के अरे परीक्षण भएपछि उहाँहरूले के भन्नुभयो भन्दाखेरि हामीलाई त आदेश आयो, त्यही आदेश कार्यान्वयन गऱ्यौँ भन्ने विषय चाहिँ उहाँहरूले लेखिदिनु भयो। अनि यो मुद्दाको चाहिँ प्रकृति कस्तो थियो भने भन्नुहुन्छ भने परदायित्वको सिद्धान्तका आधारमा एउटा मालिक भयो, त्यो मालिकको आदेश कर्ताले क्रियान्वयन गरेको अवस्था थियो। त्यस कारणले यसको मुख्य प्रतिवेदक प्रभुराम शर्मा हो भन्ने कुरा चाहिँ स्थापित भइसकेपछि के अरे बयानका निमित्त वक्पत्रका निमित्त चाहिँ नि प्रतिवेदकलाई उपस्थित गराउने भन्ने आदेश भएको अवस्था चाहिँ त्यो
अब अहिले सम्मानित अदालतबाट पत्र गइसकेको अवस्था छ। साँच्चीकै के परशुराम शर्मा आफै नागरिकता लिएर त्यहाँ उपस्थित होलान् त? कानुनले के भन्छ?
आउनु पर्यो।
आएनन् भने के हुन्छ त?
आएन भने प्रक्रिया के अरे अदालतको अवहेलनाको प्रश्न पनि उठाउँछ र त्यो विषयलाई त्यो मात्रै होइन कि हामीले आइडेन्टिफाई गरिसकेका छौँ। प्रभुराम शर्मालाई जसले आउन्न भन्दै भन्छ नि, आउन नदिने प्रपञ्च रच्छ र त्यसमा कल्याणकारी कोषको सदुपयोग हुन्छ कि दुरुपयोग हुन्छ त्यो पनि हामीले अत्यन्त सूक्ष्मताका साथ हेरेका छौँ। अहिले हामी कहाँ धेरै सूचनाहरू प्राप्त भइराखेका छन्, तर चाहिँ नि के गर्छौँ भने त्यो विषय यो सम्मानित अदालतको आदेश क्रियान्वयन भएन भने हुन सकेन भने हामी अदालतको अवहेलनामा पनि प्रश्न लिएर जान्छौँ।
आफै नागरिकता बोकेर अदालत सामु उपस्थित भएर म यो हो भनेर प्रश्न पारिदिनु पर्यो।
पर्यो त्यो अदालतको आदेश हो। नेपाली सेनामा प्रवेश गर्दा पेश गरेको पहिलो नागरिकता उहाँले मात्र होइन, प्रभुराम शर्माले मात्र होइन, उहाँको सम्धि देव सुवेदीले पनि मेरो पहिलो नागरिकता यो हो, पहिलो नागरिकतामा मेरो जन्ममिति यो थियो, आज प्रतिलिपि नागरिकतामा मेरो जन्ममिति यो छ भन्ने कुरा चाहिँ उहाँले त्यो बयानबाट व्यक्त गर्नु पर्यो।
हजुर, उहाँको सम्धि पनि आर्मी हो।
पूर्व उपरा थियो उहाँ पनि
अघि हजुरले भनेको नेपाली सेनाको सिपाहीहरू एकदम इमान्दार हुन्छन् भनेर भन्नुभयो, किन हाकिमहरू चाहिँ बेमान?
होइन। यस्तो त के अरे त्यो त कस्तो भयो भन्नु, त्यसको परीक्षण गर्ने निकाय भएन नि त। नत्र त्यही सिपाही जस्तो राजकुमार रञ्जितकार जस्तै चोरीको कुनै अभियोग लागेको सिपाही नेपाली सेनामा एकजना पनि छैन।
हजुर,
त्यो विश्व माविबाट एलएलएमको प्रमाणपत्र ल्याउने एकजना व्यक्ति पनि छैन।
एक बोरा आलुमा एउटा कुहिएको किन राख्नु भएको त?
इन्ट्रान्स जाँच होइन। त्यो त के हो भन्नुहुन्छ भने प्रभुराम शर्मा जस्ता मान्छेहरू चाहिँ के अरे त्यसको नेतृत्वमा पुगे। तपाईँलाई लाज लाग्दैन एउटा विषय यो तपाईँ यो के हो भन्नुहुन्छ भने अपराधिकता भन्ने विषय जुन छ नि, अपराधिकता भन्ने विषय कानुनको विषय मात्रै होइन क्या, नैतिकताको प्रश्न पनि हो। यसले कति समाजलाई इम्प्याक्ट पार्छ भन्ने विषय पनि अत्यन्त सोचनीय। तपाईँले हेर्नुभयो भने त्यो रत्नप्रकाश थापाको चाहिँ नि 2080 साल वैशाख 3 गते त्यो नेपाल मुहारको पत्रिका सैनिक खेल ड्रेसमा छ, तर चाहिँ के अरे मलद्वारबाट रगत निस्केको चाहिँ फोटो छ।
के बस्नेत भन्ने सम्पादक हुनुहुन्छ, उहाँले प्रष्टै लेख्नुहुन्छ आर्मीको बारेमा।
महेश बस्नेत नै उहाँ चाहिँ बस्नेतजी हुनुहुन्छ।
पहिले कान्तिपुरमा हुनुहुन्थ्यो। हजुर,
उहाँ बस्नेतजीले चाहिँ नि माधव बस्नेतजी हुनुहुन्छ पत्रकार।
माधव बस्नेत। हजुर,
उहाँ पत्रकार अत्यन्तै चाहिँ के अरे कर्मठ र काबिल हुनुहुन्छ उहाँ चाहिँ।
पहिले कान्तिपुरमा हुनुहुन्थ्यो, कान्तिपुरबाट
हजुर, म उहाँको डिटेलमा त मलाई त्यति धेरै थाहा छैन, तर उहाँका जुन लेखहरू लेखिन्छ नि त्यसले एउटा चाहिँ पत्रकारिताको छ, खोजमूलक पनि ओजमूलक पनि छ त फेरि।
हजुर खोजमूलक पत्रकारिता छ उहाँको। हजुर
त्यसपछि उहाँले त्यो फोटो चाहिँ सार्वजनिक रूपमा प्रकाशित गरेर उसलाई नै ट्याग गरेका छन्।
डाक्टर साहब, यदि प्रभुराम शर्माको दुईटा नागरिकता पुष्टि भयो भने उहाँको सेवा सुविधा भोग, उहाँ त चिप पनि भइसक्नुभयो, के हुन्छ उहाँलाई कानुनी सजाय?
त्यो त होइन, त्यो त सबै चिज बदर हुन्छ नि,
उहाँको चिपको फुली पनि खोसिन्छ?
त्यो त स्वाभाविक रूपमा खोज्नु पर्यो नि।
सेवा सुविधा भोग आराम अहिलेका अगाडि पछाडि सेना सबै फिर्ता हुन्छ
त्यो त सबै चिज हो, सबै चिजको त्यो प्रश्न खडा हुन्छ नि त्यसमा।
भनेपछि डिल्लीराम खनालले त उहाँमाथि ठुलो वज्रपात गर्नुभयो नि।
होइन, डिल्लीराम खनालले होइन नि, उहाँले नै प्रभुराम शर्माले नै थुनाएको हो। थुनाइसकेपछि त्यसको प्रतिवाद गर्ने क्रममा ठिक छ म थुनिन तयार छु, तर देव सुवेदीको नागरिकता र मैले जुन विषयमा प्रश्न खडा गरेँ त्यो विषय म नेपालको के अरे मैले तिरेको करबाट प्रभुराम शर्मा र देव सुवेदीले तलब र पेन्सन खाने भएपछि मैले त्यो पदस्थापनामा बसेको व्यक्तिको नागरिकता हेर्न पाऊँ, मेरो त्यो नैसर्गिक अधिकार हो भनेर दाबी गर्नुभएको छ। स्वाभाविक पनि हो, स्वाभाविक पनि हो। मेरो देशको प्रधान सेनापति मेरो गर्व गर्न लायक हुनु पर्यो नि,
जुन देशको शान मान छ त्यो शान मान सधैँभरि उच्च रहिरहनु पर्यो,
सधैँभरि उज्जवल उच्च नै रहिरहनु पर्यो। त्यो त डिल्लीरामको मागलाई त अन्यथा भन्न सकिने अवस्था भएन नि। त्यो धेरै छन् त्यस्ता विषयहरू, धेरै त्यस्ता विषयहरू छन्। हामी बिस्तारै त्यो प्रक्रियामा छौँ। इभन मैले यहाँलाई यहाँ मार्फत जानकारी 1460वटा के अरे मानवाधिकारका उल्लङ्घनसँग सम्बन्धित घटना त मलाई पनि मेरो दिमागमा कण्ठ छ त्यो विषय।
ती सबै विरुद्ध उजुरी हुन्छ।
हामी ती विषयहरू बिस्तारै, त्यो विषयहरू बिस्तारै हामी बाहिर ल्याउँदैछौँ। त्यो विषय मात्रै होइन, राज्यको जतन्ने फौजदारी कानुन गरे उल्लङ्घन गरेको, जस्तो तपाईँलाई उदाहरणका रूपमा भन्छु म, उपरथी भएर रिटायर हुनुभयो बाबुराम श्रेष्ठजी। बाबुराम श्रेष्ठजी अस्ति स्टाफ कलेजमा हुँदाखेरि 20 लाख रुपियाँ त्यसको खातामा त्यहाँको के अरे घर निर्माण गर्ने बजेटको रकम उसको खातामा 20 लाख रुपियाँ गएको अवस्था थियो। 1 करोड रुपियाँ ब्याज खानका लागि आफ्ना खातामा राखेको अवस्था थियो। उहाँको चाहिँ नि के अरे पर्सनल जुन सिपाही छ त्यो सिपाही र त्योसँग काम गर्ने बाबुराम श्रेष्ठसँग काम गर्ने तल्लो दर्जाका व्यक्ति सैनिक प्रहरी हिरासतमा थिए, तर उसले कसरी उन्मुक्ति प्राप्त गर्यो? त्यो प्रश्न जीवित छ, जीवित छ त्यो प्रश्न। त्यसका साथसाथै बाबुराम श्रेष्ठकै हकमा मान्य न्यायाधीश ताहिलारी अन्सारी, मान्य न्यायाधीश प्रकाश होस्ती, मान्य न्यायाधीश डाक्टर भरत कार्की मान्य न्यायाधीशज्यूहरूको इजलासबाट के अरे बाबुराम श्रेष्ठले हत्या गरेको सीता कैनीको तनहुँ टाकन डुब्बाकी सीता कैनीको श्रीमानको प्रश्नमा पनि यो चाहिँ सशस्त्र द्वन्द्वसँग सम्बन्धित विषय होइन, यो के अरे अनुसन्धान गर्ने विषय हो भनेर परमादेश जारी गरेको अवस्था छ। तर ऊ केबाट भयो, मेजरबाट उपरथीसम्म चाहिँ पदोन्नति भएर चाहिँ के अरे त्यत्रो जघन्य अपराध गर्दा, आर्थिक अपराध गर्दाखेरि उसले उन्मुक्ति प्राप्त गरेको प्रश्न अवस्था छ।
कसले दिएको यस्तो उन्मुक्ति?
उन्मुक्ति प्रभुराम शर्माहरूले दिएको उन्मुक्ति। प्रभुराम शर्माले त इनफ्याक्ट अझ यहाँ त अत्यन्त ठुलो जालो छ। म सबै विषय यो यसका विषयका सन्दर्भमा एउटा छुट्टै अध्याय एउटा सुरु गरौँ न हामीले। मैले अहिले यतिसम्म मात्रै भने प्रभुराम शर्माहरूकै कारणले अनि एउटा चाहिँ अत्यन्तै तपाईँले चाहिँ पढ्नै पर्ने के छ भन्नुहुन्छ भने एउटा भण्डारी जज साहबले एउटा के अरे अवस्था र व्यवस्था भन्ने चाहिँ एउटा चाहिँ समथिङ किताब लेख्नु भएको छ र उहाँले त्यसमा प्रष्ट ढङ्गले के भन्नुभयो, प्रभुराम शर्माको अपराधिकताका कारणले, अपराधिकताको जुन कारण छ त्यो कारणलाई मध्यनजर राखेर के लेख्नु भएको छ भने अहिलेको प्रधान सेनापतिको कार्यकाल अत्यन्तै अत्यन्तै के अरे चाहिँ तपाईँको चाहिँ के अरे अत्यन्तै त्यो एउटा शब्दावली प्रयोग गर्नुभएको छ, अत्यन्तै महत्त्वपूर्ण छ। उहाँले त्यो विषयलाई प्रभुराम शर्माले गरेका अपराधिकताका विषयमा उहाँले चाहिँ के अरे त्यसलाई सम्बोधन गर्न सक्नु भएन भने त्यो इतिहासको त्यो गौरवान्वित नेपाली सेना समाप्त भएर जान्छ भन्ने तरिकाको इन्डिकेसन दिनुभएको छ। तर उहाँ चाहिँ असाध्यै विद्वान मान्छे पनि हो है। फेरि केशर
अहिलेको चिफ साहब,
भण्डारी भन्ने एकजना जज साहब हुनुहुन्छ। उहाँ अध्ययन अनुसन्धानका सन्दर्भमा, ओपिनियन सेयरिङका सन्दर्भमा, उहाँको विश्लेषणका सन्दर्भमा, उहाँको अनुसन्धानका सन्दर्भमा उहाँ अत्यन्तै चाहिँ के अरे सम्मानित व्यक्ति हो। उहाँले लेखेको किताबमा अवस्था र व्यवस्था भन्ने किताबमा अहिलेको प्रधान सेनापतिलाई इन्डिकेट गरेर के भने यो अत्यन्तै गम्भीर मोडमा छ है नेपाली सेना भनेर प्रभुराम शर्माको अपराधिकता, त्यो अपराधिकतामाथि उहाँले सम्बोधन गर्न सक्नु भएन भने नेपाली सेनाको त्यो गौरवमाथि गम्भीर प्रश्न खडा हुन्छ भन्ने त्यो आशयबाट त्यो के अरे किताब लेख्नु भएको छ। त्यो यहाँले पनि एकचोटि चाहिँ नि अध्ययन गर्न म यहाँलाई निवेदन गर्न चाहन्छु।
आशा गरौँ अहिलेको चिफ साहबले पहिले भएका व्यथितिहरूलाई, पहिले भएका विसङ्गतिहरूलाई छुट्याउनु हुनेछ र त्यहाँभित्र भएका एक दुईवटा कुहिएका जो अघि आलु भनेका थियौँ।